उदाहरणको लागि अब यो चाहिँ खासै यो मेक्सिकोबाट म ग्रेजुएट हुने बेलामा मेरो स्टुडेन्ट साथीहरूले चाहिँ गिफ्ट दिएको। अनि यो चाहिँ मेक्सिको यो चाहिँ अब्सिडियन हो है। अब्सिडियन भनेको चाहिँ यो भल्कानिक रकहरू जब पग्लिन्छ नि लाभा, त्यो पग्लिएर तपाईँको त्यो पानीमा समुद्रमा गएर मिसिएपछि यस्तो हार्ड हुन्छ क्या, एकदम कडा हुन्छ। अनि त्यसपछि यो खालको मेटेरियल बन्छ। अनि यो चाहिँ एकदम नै कडा। अब त्यहाँतिर चाहिँ अब खास गरी यो मेक्सिको यो तपाईँको मेसो अमेरिकन कन्ट्रीहरूमा चाहिँ अब इभन अपरेसनहरू शुद्ध गर्थ्यो अरे क्या यस्तोले।
ए ओके।
अनि यो चाहिँ स्पियर हेड भयो होइन। अनि त्यसपछि अब हामी पछि जाउँला, जस्तै अब हेर्नु न यो सानो, यो चाहिँ अब त्यो फ्लिन्टको हो। फ्लिन्ट अर्को एकदम नै कडा ढुङ्गा हो।
हेर्नु,
यो फ्लिन्टको एरो हेडहरू हो। हेर्नु त कति त्यो रिटर्स छ होइन, कति पलिस छ, कति त्यो पावरफुल छ है।
यो पनि पछि नै बनाएको होला, मान्छेले बनाएको होला।
यो चाहिँ यो एक्सपेरिमेन्टल आर्कियोलोजी पढ्नेहरूले बनाएको
ए ओके ओके, तर मोरलेस यस्तै नै हुन्छ सर्फेस।
यस्तै नै हो, त्यही नै हो, त्यो रेप्लिका नै हो त्यो होइन।
ए ओके।
अनि मैले भन्न खोजेको चाहिँ पहिलाको टुल्सहरू कस्तो हुन्थ्यो नि, यस्तो खालको हेर्नु क्वार्ट्जबाट बनेको यो खालको कमजोर ढुङ्गा हुन्थ्यो होइन। उनीहरूले बनाउने प्रक्रिया चाहिँ कस्तो हुन्थ्यो, ठ्वाक्क ढुङ्गाले हान्यो होइन, चोइटा निस्किन्छ नि, त्यो चोइटा निस्किएपछि अनि त्यो बाहिरपट्टिको फ्लेक जुन छ होइन, त्यो फ्लेक टुलहरूलाई नै युज गर्थ्यो होइन।
अँ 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 ओके।
अनि त्यो चाहिँ युनिफेसियल हुन्थ्यो, भनेको एकतिर मात्रै हुन्थ्यो धार, अनि त्यसैले तपाईँको त्यो काट्ने, छाला काट्ने होइन, टुक्राउने त्यसो गर्थ्यो।
यो त्यस्तै छाला काट्नलाई हो क्या है?
ओहो, टुक्राउने सानो सुरुको हाडहरू।
अँ अँ
अब खास भनेको चाहिँ के हो भने नि, मैले भन्न खोजेको चाहिँ अब तपाईँको सामान्यतया यस्तो ब्लन्ट टुल्सहरूले ठुलो ठुलो जनावरहरू गर्न सक्दैन, शिकार गर्न सक्दैन होइन। उनीहरूले त सानो खरायोहरू, सानो सानो जरायोहरू होइन, त्यस्तै सानो सानो जनावर मात्रै मार्न सक्थ्यो नि। अनि साना, किनभने यो त तपाईँले सिधै हान्नु पऱ्यो, गर्नु पऱ्यो, अनि त्यसै जनावर मार्न सक्छ भनेपछि अब त्यस्तो जनावरलाई ठुलो समूह चाहिएन होइन, ठुलो समूह पनि चाहिएन। अनि त्यसपछि उनीहरूले धेरै त्यो एउटा मारेपछि धेरै छाक पनि टर्ने कुरा भएन, एक छाकमै सकिने भयो भन्दा अनि के गर्थ्यो भने सानो सानो समूहमा बस्थ्यो, झुन्डमा बस्थ्यो होइन, एकदम सानो सानो ब्यान्डहरू 15-20 जनादेखि 25 जनासम्मको बस्यो।
हो।
अनि त्यसपछि एक ठाउँमा गएर जनावर मार्यो, अनि कन्दमूल खोज्यो, खायो। अनि त्यसपछि एक हप्तापछि 15 दिनपछि अर्को क्याम्पमा पुग्यो होइन, मुभ गर्ने।
सो मुभ गरेर राख्ने। ओके।
र मुभ चाहिँ अहिलेसम्मको त्यो हाम्रो प्रिहिस्टोरिक आर्कियोलोजिस्टहरूले गरेको अध्ययनअनुसार मुभ चाहिँ सर्कुलर मुभ हुन्थ्यो। भने मतलब तपाईँ आज यो ठाउँबाट जानु भने एक वर्ष दुई वर्षपछि फेरि यही ठाउँमा आइरहेको हुन्छ क्या, भनेको एउटा निश्चित टेरिटोरीभित्र मात्रै मुभ गरेर हुन्छ मान्छेहरू। अनि त्यसरी गर्थ्यो र अनि त्यो मुभ गर्नुको त्यो ऱ्यासनलसँग उनीहरूलाई हामी चाहिँ कहिलेकाहीँ चाहिँ कुनै एन्थ्रोपोलोजिस्टहरूले नोबल सेभेज लेखेको पनि देखा भनेको पढ्न पाइन्छ। त्यो सेभेजहरू त हो, तर नोबल सेभेज क्या भने मतलब जति पनि त्यो बोन्सहरूको एसेम्ब्लेजहरू पाइयो नि होइन, तपाईँको त्यो फोसिल्सहरू पाइयो नि, के देखियो भने उनीहरूले कहिले पनि यो फिमेल जनावरहरू मारेनन्, भनेको एकदम रेयर होइन। अनि बच्चाहरू मारेनन् र जहिले पनि उनीहरूले एडल्ट मेलहरूलाई मात्रै शिकार गर्यो क्या। त्यो भने मतलब के,
यो धेरै त्यो 22 लाख वर्ष अगाडिकै कुरा हो यो।
22 लाखदेखि यो पछिल्लो भनौँ न तपाईँको 10,000 वर्षसम्मको जति बेला चाहिँ बेसिकली उनीहरूको सब्सटेन्स चाहिँ हन्टिङ ग्यादरिङ नै थियो।
ओके। सो होमो हेबिलिसको एरादेखि चाहिँ
त्यो बेलादेखि हामीले अब होमो सेपियन्स सेपियन्ससम्मको कुरा आउँदाखेरि चाहिँ होइन, त्यो बिचमा अरू थुप्रै थुप्रै प्रजातिहरू छ, विच हामी आज जुन हामी धेरै त्यो बारेमा कुरा गर्दैनौँ, कल्चरमै फोकस गरेर कुरा गर्छौँ।
हो।
अनि त्यो कुरा गर्दाखेरि चाहिँ उनीहरूले कहिले पनि त्यत्रो लाखौँ वर्षको त्यो उहरूमा विभिन्न त्यो एजहरूमा हेर्दाखेरि पनि उनीहरूले फिमेल जनावरहरूलाई मारेनन्, किन त्यो बच्चा पाउँछ नि भोलि चाहियो नि त होइन। अनि बच्चाहरूलाई मारेन, हुर्किन्छ अनि ठुलो भएपछि खान सकियो। अनि मेल
ए ओके, सो त्यो त्यहाँ पनि आफ्नै सेल्फिसनेस छ।
सेल्फिसनेस छ, तर एक खालको तपाईँको त्यो के भन्छ त्यसलाई अब ऱ्यासनल पनि छ होइन, त्यसलाई ऱ्यासनालिटी कुरा गरौँ, सेल्फिस हो
अह yeah, rationality, not because of like फिमेललाई मार्नु हुँदैन या बच्चालाई मार्नु हुँदैन कि फ्युचरमा काम लाग्छ भन्ने हिसाबले, Right?
चाहिन्छ भन्ने हिसाबले।
Okay.
Plus अनि अब उनीहरूले अनि हेर तपाईँको यो हन्टिङ ग्यादरिङ भने पनि एक्चुअली तपाईँको त्यो मेजोरिटी अफ the substance चाहिँ उनीहरूको फुड चाहिँ फुड स्टफ चाहिँ ग्यादरिङबाट आउँथ्यो क्या है। अनि त्यसले गर्दा उनीहरूले कहिले पनि जस्तै रुखहरू नै मार नगरिकन मच्योर्ड फ्रुट्सहरू मात्रै खायो होइन, रुट्सहरू खायो भनेको उनीहरूले प्रकृतिलाई चाहिँ ध्वस्त गरेन, त्यो इकोलोजी त्यो सिस्टमलाई खत्तम गरेनन् होइन, जुन अहिले मान्छेहरूले गरिरहेछन् होइन। योमा आएर जसलाई हामी सभ्य भन्छ उनीहरूले चाहिँ त्यो प्रकृति पर्यावरणलाई ध्वस्त गरिरहेछ। तर जो मान्छे हिजो हन्टिङ ग्यादरिङ गरेर खान्थ्यो होइन, जङ्गली भन्थ्यौँ, बर्बर भन्थ्यौँ, जङ्गली भन्थ्यौँ, त्यो जङ्गली मान्छे चाहिँ आजको मान्छेभन्दा विवेकी थिए, पनि भनेर मैले यो कुरा भन्नुपर्छ जस्तो लाग्छ, हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
सो म एउटा ठ्याक्क अघि तपाईँले भन्नुभएको कुरामा मैले सोधिहालेँ, त्यो जुन यो सर्कुलर मोबिलिटी भनेको कुरा गर्नुभयो, त्यो बाई एक्सिडेन्ट हो कि बाई डिजाइन नै हो कि घुमेर यहीँ नै आउने भन्ने हिसाबले?
हजुर, मोबिलिटी होइन, बाई डिजाइनै हो। किन उनीहरूको टेरिटोरी उनीहरू एकदम नै त्यो अनगणना ठाउँमा त हिँड्थे, तर एउटा सर्टेन निच हुन्छ, निच उनीहरूको आफ्नो एउटा सर्टेन क्षेत्र हुन्छ जहाँ उनीहरूले होइन आफू कम्फर्टेबली घुम्न सक्छन्।
ओके।
उनीहरू जहाँ एकपल्ट अर्को ठाउँमा जानको लागि प्राकृतिक रूपले अलिक सुरक्षित, जस्तै गुफाहरू भइदियो भने होइन, त्यो अलिकति पहराहरू जस्तो भइदियो भने सजिलो हुन्छ होइन। त्यो कारणले गर्दा त्यसरी घुमेर आउँथे। अनि मैले अघि भनिराख्दाखेरि चाहिँ त्यसरी सानो तपाईँको ढुङ्गे हतियार जसलाई हामी प्यालोलिथिक भन्छौँ, प्राक पुरा पाषाणकालीन, जति बेला चाहिँ मान्छेहरूमा ठुलो सिप थिएन, अनि यस्तो ढुवाङ्ग ढुङ्गा हान्यो फुटाल्यो, ढुङ्गा फुटाल्दै जाँदाखेरि जस्तो एउटा टुक्रा बन्छ जुन ह्यान्डी बन्छ, अनि त्यसैलाई प्रयोग गर्यो हतियारको रूपमा। तर पछि मान्छेले त्यो यस्तो सिप यस्तो विकास गर्दै गयो कि अब जस्तै हेर्नु न यो अब्सिडियन होइन, अब यो सबभन्दा कडा चट्टान भन्ने पनि थाहा भयो। अनि यसबाट तपाईँ दुवैतिर होइन रिटच गरेर अब यो स्पेयर हेड भयो, उनीहरूले अब यसमा चाहिँ लामो लट्ठी बाँधेर टाढैबाट जनावरहरूलाई हान्न सक्ने भयो, ठुलो जनावरलाई मार्न सक्ने भयो। त्यसै गरी यो सानो सानो एरो हेडहरू यो पनि त्यसै गरी तपाईँको ह्याफ्ट गरेर होइन एरो हेड जस्तो बनाएर हाल्न सक्ने भयो। अनि के प्रमाण पाइएको छ भने तपाईँ उनीहरूले खास चाहिँ यस्तोमा यो टिप यो पोइन्टहरूमा चाहिँ पोइजन गर्थे होइन। अनि हानिसकेपछि अब केही समयपछि त्यो होइन त्यो हात्तीहरू ठुल्ठुलो म्यामथहरू भन्छौँ नि हामी, अब त्यो उले म्यामथहरू अथवा भनौँ अब हात्तीहरू ठुल्ठुलो जनावरहरू होइन शिकार गर्न सक्ने, ठुलो जरा हरिण जराहरू शिकार गर्न सक्ने भए। भनेपछि अब त्यसको लागि के चाहियो उनीहरूलाई? अब हात्ती तपाईँको चाहिँ अब मार्नको लागि त तिन चारतिरबाट उसको भाग्ने ठाउँबाट रोक्नु पऱ्यो होइन, एकतिर मात्रै गर्नु पऱ्यो, हल्ला गर्नु पऱ्यो, छेक्नु पऱ्यो। अनि त्यसपछि अब यसरी हानिसकेपछि घाइते भएपछि त्यसलाई मार्नु पऱ्यो। अनि मारिसकेपछि उनीहरूले स्टोर गर्न सक्दैन, अनि धेरै मान्छे चाहियो, खाना पनि होइन, धेरै मान्छेलाई त्यसले खाना दिने भयो नि त। त्यो कारणले गर्दाखेरि अब के भयो त त्यो ग्रुप बिस्तार ठुलो हुँदै गयो। भनेको मतलब जसरी यो टेक्नोलोजी तपाईँको चाहिँ अब हुँदै गयो होइन, विकास हुँदै गयो, जसरी तपाईँको यो एकदम नै यो सानो पोइन्टेड यस्तोहरूलाई चाहिँ नियोलिथिक टुल्सहरू भन्छ होइन। नियोलिथिक पिरियड्स भनेको लगभग होइन 12,000 वर्षदेखि यताको अवधि हो। तर यो पिरियड भनेको नि संसारमा एकै ठाउँ भन्ने हुँदैन, त्यो फरक फरक ठाउँमा फरक फरक कल्चर देखा परेको कारणले गर्दाखेरि एउटा सिधा लाइन चाहिँ छैन, यति हजार वर्षमा यस्तो भयो भन्ने चाहिँ हुँदैन। कुन ठाउँमा भन्नु पर्छ, जस्तै हामीले 12,000 वर्षतिर खेतीको सुरुवात गरे मान्छेले भन्यो भने कुन ठाउँमा भन्नुपर्ने हुन्छ क्या, किनभने थिएन त्यही नर्दन युरोपमा गयो भने 400-500 वर्ष अगाडिसम्म खेती थिएन नि होइन।
ओके, किनभने सबै ठाउँमा एकैचोटि भएको होइन। हो।
त्यसरी चाहिँ बुझ्नु पर्छ। अनि त्यो हिसाबले यो कल्चरको विकास पनि एक हिसाबले इन्डिपेन्डेन्ट भएको ठाउँमा पनि र अनि त्यो डिफ्युज भएर अरू ठाउँबाट सिकेर गर्दाखेरि पनि त्यो फरक फरक टाइममा नै छ।
सो यो 12,000 वर्ष अगाडिको अराउन्डको टाइममा यो युज हुने टुलहरू हो।
हजुर, खास गरी यो यस्तो खालको योभन्दा अलिक अगाडि यस्तो
वा, त्यो भनेको त्यस्तो धेरै होइन रहेछ, लाइक कम्पेयर टु हामीहरूको ह्युमन एभोल्युसन जुन चाहिँ पचासौँ लाख वर्ष अगाडिदेखिको कुरा गर्छौँ हामी।
ए होइन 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 होइन, यो तपाईँको यो खालको रिफाइन्ड टुल्सहरू, रिटच टुल्सहरू यो चाहिँ कति अगाडिको हो भन्ने कुरा चाहिँ तपाईँको त्यसको टेक्नोलोजीले क्या। जस्तै अब पहिला चाहिँ ह्यामरिङ मेथड भन्छ होइन, त्यो अघि हान्यो त्यो फ्लेकहरू युज गर्यो अथवा कोर ह्यान्ड एक्सहरू युज गर्यो। पछि त्यो पर्क्युसन मेथडहरू आयो होइन, त्यो चाहिँ अर्को एउटा कुनै चिजको सहाराले त्यो माथि टक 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 हानेर फुटालेर होइन बनाउने भयो।
ओके ओके ओके।
अनि पछि चाहिँ तपाईँको यो खालको रिटच टुल्सहरू क्या होइन, टक टक गरेर अहिले एकदम नै यो त कस्तो क्राफ्टम्यानसिप चाहिन्छ नि होइन, त्यो हिसाबले बनाउने भयो।